यही हो, यसैको लागि लोकतन्त्र हो। त्यसकारण दुर्गा प्रसाईले उठाएको हरेक अस्तिसम्म उहाँ त्यत्रो पार्टी एउटा व्यक्तिसँग लडेको भन्ने कुरा यो आवाज उठाउनु पर्ने थियो वामपन्थी पार्टीहरूले, जो दुर्गा प्रसाईले उठाइरहेको छ आवाज। लघुवित्तको कुरा भने पनि वित्तीय आतंक, अहिलेको झगडा प्रमुख प्रतिपक्ष र दुर्गा प्रसाईको बीचमा भएको छ, यो स्वाभाविक होइन। दुर्गा प्रसाईले क्लियर कट भनेको छ। आजदेखि त दुर्गा प्रसाईको कुरा मलाई एकदम क्लियर पनि लाग्न थालेछ, किनभने मलाई यही गरेर यो समस्याको समाधान गरिनुपर्छ भन्ने मलाई आफू पनि लागेको थियो। त्यो के भने लघुवित्तको कुरा उठाएको छ उहाँले, किनभने दुर्गा प्रसाईको शैली नजिकबाट मलाई थाहा छ। नेताहरूलाई त काटेर मारेर भट्टुमा हालेर सुप बनाएर खान्चुसम्म भनिदिनु भएको छ उहाँले। दुर्गा प्रसाई भन्ने व्यक्ति हुन पुग्नुभयो, जो संगठन होइन, जो विचार होइन, जो सिद्धान्त होइन, मैले देख्दा आदर्श पनि होइन। त्यस्तो व्यक्ति यी विषयवस्तुहरूको अभियानकर्ता, प्रस्तोता र यो देशलाई हल्लाउने, यहाँसम्म कि यहाँका राजनीतिक दलहरू, यहाँका नेता, यहाँका अरूले त भन्थे भन्थे, अब मैले पनि त्यो बारेमा आधी घण्टा प्रकाश पार्नु पर्ला जस्तो देखियो। योभन्दा ठुलो यस देशको असफलता के हुन सक्छ? किनभने दुर्गा प्रसाईको शैली नजिकबाट मलाई थाहा छ, उहाँको अभिव्यक्तिको शैली, उहाँले व्यक्त गर्ने विशेषणहरू तपाईँ देखिरहनु भएको छ। नेताहरूलाई त काटेर मारेर भट्टुमा हालेर सुप बनाएर खान्चुसम्म भनिदिनु भएको छ उहाँले। यो त आजसम्म इदी अमिनले मात्रै भनेको थियो। यो हदमा एक प्रकारले यो एउटा आक्रोश पनि हो, किनभने जो अरबको हामीले आज कथा भनेका छौँ, अरबियन अरू मुलुकहरूको कुरा गरे पनि, बाँकी मुलुकहरूको कुरा गरे पनि, 3 दिन अगाडि मात्रै 80 लाख खर्च गरेर गैर कानुनी रूपमा एकजना नेपाली अमेरिका पुगेका थिए, हिरासतमै उनको निधन भयो। नक्कली भुटानी शरणार्थीको नाममा नेपालीहरूले 50 लाख रुपियाँ खर्च गर्दा रहेछन्। यसलाई लिएर देशको गृहमन्त्री, गृह सचिव जेलमा छ। कस्तो विडम्बना त यो देशको, हामीले कस्तो लोकतन्त्र ल्यायौँ। गृह सचिवको हातमा त सिङ्गो राज्य हुन्छ, मन्त्रीहरू आउँछन् जान्छन्, जो पनि हुन्छ मन्त्री। त्यसमा त अहिले त जसलाई मन्त्री यहाँ मध्ये एउटालाई टिपेर त मन्त्री भइस् भन्दै हुन्छ। अहिले त सबभन्दा सस्तो भनेको नेपालमा पदहरू भएका छन्, सबै पदहरू बजारमा किन्न पाइन्छन्, त्यसको मूल्य तोकिदिएको छ। अस्ट्रेलियाको राजदूत जानेले मैले 4 करोड तिरेको भनेको छ, फिदिमको नगरपालिकाको मेयरले मैले 2.5 करोड बुझाएको भनेको छ। हिजोसम्म त हिरण्य कुमारी पाठकहरू रिसाउनुहुन्थ्यो, सुरेन्द्र केसी गलत कुरा भन्छ कि भन्ने भ्रम थियो उहाँहरूलाई। एक शब्द सुरेन्द्र केसीले गलत भनेको रहेछ भने 1 मिनट म यो धरतीमा बाँच्दिनँ, 1 मिनट। तर मेरो आवाजले भएन, योभन्दा प्रखर ढङ्गले यी आवाजहरू भनिदिनु पर्यो भन्ने नेपाली जनताको अपेक्षा भयो। सडकमा म हिँड्दाखेरि नेपालको सडक मात्रै होइन, जापानको सडक, युरोपका सडकहरू, बेलायतका अरू कुन जुनसुकै मुलुकमा जाँदाखेरि पनि मलाई के भन्थे नेपालीहरूले भने, डाक्टर साहेब अझ प्रखर बोलिदिनु पर्यो, अझ कडा बोलिदिनु पर्यो, मलाई यहाँ ज्यान बचाउन गाह्रो भइसक्यो, नेपालीहरू अझ कडा बोल्नु पर्यो भनिदिन्छन्। अब यहाँभन्दा कडा के बोल्ने? किनभने म नेतालाई मारेर सुप बनाउनु पर्छ भन्न सक्दिनँ, म मुख छोड्न सक्दिनँ, म अश्लील बोल्न सक्दिनँ। मेरा सीमाहरू छन्, मलाई गुरुले सिकाएको शिक्षा छ, शिक्षाले दिएको दिग्दर्शन छ, त्योभन्दा पर म जानै सक्दिनँ। किनभने मैले जे कुरा पनि बोल्छु भने भोलि कसैले यसको आधार के हो भन्यो भने मैले त्यसको आधार दिन सक्नुपर्छ। मलाई गुरुले यो सिकाएको छ। आधार दिन नसक्ने आधारहीन कुराहरू मैले भन्नु हुँदैन। आज नेपालमाथि 23 खरबको वैदेशिक ऋण भएको छ। मैले बिहान मात्रै एउटा सोसियल मिडियामा सुनेको थिएँ, यो ऋण 31 खरब भइसक्यो भनेर। तर म 31 खरब भन्न सक्दिनँ, 23 खरब त पक्का हो। 23 खरब हामीमाथि ऋण छ भन्नुको मतलब जन्मिँदै नेपालीले 80,000 ऋण बोक्नु।